दिदीले चाहिँ अहिले 17 प्रो म्याक्स
यसको त बढी यस्तो मन लागेन कि।
बित्ति कन्फ्युज चिकन रोस्ट गरेर गडबडी में हो गई मुझसे गडबडी। ड्रेसिङ फेल पनि भइरहेको।
मेरो
वाउ भन, नाइस भन। Welcome back to my new blog. अहिले चाहिँ म हल्का यहाँ डेकोरेसनहरू मिलाइरहेको छु। सो दसैँमा चाहिँ हामी कति धेरै रमाइलो हुन्थ्यो कि गाउँमा हुँदाखेरि घरमा भएको मतलब त्यो पुरानो सामानहरू निकालेर अनि त्यो फोहोर भएकोहरू धोएर यताउति सामानहरू सबै कलेक्ट गरेर सफा गर्थ्यौँ, घरहरू सजाउँथ्यौँ। सो त्यस्तै यहाँ पनि हल्का आजदेखि चाहिँ दसैँ त अस्तिदेखि सुरु भएको, मतलब नवरात्रिदेखि सुरु भएर अब के दसैँको दसैँमा टिका लाउने भन्ने हुन्छ नि त। सो दसैँ सुरुवात भइसक्यो। अनि म चाहिँ यहाँनिर हल्का डेकोरेसनहरू चेन्ज गर्न लागेको छु। अनि यहाँनिर सब्जीहरू दसैँको सामानहरू पनि हल्का आइसक्यो साथीहरू घरमा। अनि यसलाई चाहिँ मैले हल्का मिलाइ हेरेको छु। अनि यति धेरै के के गर्दा गर्दै टाइम गइहाल्छ कि, अनि त्यो सबै चिजहरू चाहिँ खिच्न पाइरहेको हुँदिनँ। अनि थोरै थोरै मैले चाहिँ यो लसुनहरू चाहिँ अलिकति त्यो धेरै टाइम भएपछि चाहिँ यस्तो हुने रहेछ नि त। अनि त्यही भएर यसलाई चाहिँ घाममा सुकाउँदा चाहिँ हुन्छ कि भनेर, बट अहिलेको लागि चाहिँ मैले यतिकै राखिरहेको छु। अनि हल्का अरू अरू सामानहरू पनि मैले सफा गरेर, अनि पहिला गाउँमा हुँदाखेरि आमाहरूले भन्नुहुन्थ्यो कि, अनि त्यो बट्टाहरू, मसलाको बट्टाहरू, मसलाहरू हरेक चिजहरू के अनि दसैँको लागि भनेर कलेक्ट गरिन्छ नि त। सो त्यसको प्रिपेयर हुँदैछ है साथीहरू अहिलेदेखि। मैले चाहिँ यतातिर नि हल्का योहरू सबै माझेर राखिरहेको छु। अनि एक्सिडेन्ट योहरू पनि मैले सबै माझेर राखिरहेको छु, मतलब यिनीहरू। अनि यहाँ पनि छ। अब यो बट्टाभरि चाहिँ अहिले भरे चाहिँ म सबैमा भर्छु है, भरे होइन भोलिसम्ममा चाहिँ भरिसक्छु, किनकि अहिले टाइम चाहिँ लिमिटेड छ। सो यिनीहरू पनि सबै माझेर राखेको छु। अनि यो बट्टाहरूमा चाहिँ भरे भोलिसम्ममा चाहिँ मसलाहरू सबै एड गर्छु म। अनि यता यता त यता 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 दिएको क्यामेरा पछि कर पछि कर। अनि यतातिर नि मैले हल्का हल्का मतलब मजाले सफा गरिसकेको छु साथीहरू, तर सामानहरू धेर भएको कारणले चाहिँ भद्रगोल देखिएको छ। बट यसलाई म्यानेज गर्छु, भरे भरे भोलिसम्म चाहिँ अलिकति मिल्छ कि भनिरहेको छु। पसिना पसिना आइरहेको छ। अहिले चाहिँ दिउँसोको अलमोस्ट 2 बजेको छ है। म खाना खाइदेखिको लागेको छु साथीहरू, यो किचन सफा गर्ने भनेर। अनि किचनको लागि पहिला चाहिँ अरूतिर त अब बेडहरूतिर त बेडरुमहरू सबै सफाइ भइरहेको हुन्छ अलवेज, बट किचनतिर खासै टाइम भएको हुँदैन नि त। अनि यताउति मात्रै गरिरहेको हुन्छ। तर मेन मेन चिजहरू चाहिँ, मेन चिज चाहिँ सफा क्लिन राख्नुपर्ने वासरुम अनि किचन भनिन्छ नि त। सो त्यही भएर आज यसलाई चाहिँ टाइम दिउँ भनेर हल्का यसको लागि डेकोरेट गरिरहेको छु। चाहिँ यहाँ भद्रगोल छ, अनि यो पनि पुरै भरिसकेको छ सामानले। अनि यहाँ पनि त्यस्तै सामानहरू छ। बट ओ यो त नि है, कहाँ खान्छु त अहिले त
के हो?
आलु चप रहेछ। अनि यो चाहिँ के पो गाउँको पिठो अरे, हाम्रो नानाले पठाइदिनु भएको यो चाहिँ गाउँको हो घरबाट।
बट्टामा खानु बट्टा।
अनि यस्तै यस्तै सामानहरू धेरै धेरैहरू छ है। अनि यिनीहरूलाई म्यानेज गर्नुपर्ने छ साथीहरू। आइया थकै लागिसकेको छ।
गाउँको जाँड पनि छ।
के को?
गाउँको
ए यो जाँड हो,
रहेछ। म त के रहेछ, भटमास पो रहेछ भनिरहेको थिएँ।
त्यो त मलाई के रहेछ भन्छ त। यो गाउँको जाँड धेरै पछि देख्यो, 10-11 वर्षपछि। पहिले पहिले गाउँमा चाहिँ बनाउनुहुन्थ्यो आमाहरूले, अनि तर म खान्थिनँ त्यो बेला। Let's try it, कस्तो हुन्छ। मैले चाहिँ ट्राई गरेको छैन आजसम्म, मलाई थाहा छैन गाउँको जाँड कस्तो हुन्छ भनेर, तर देख्न चाहिँ देखेको छु पकाउनु भएको चाहिँ।
त्यही भने नि म चाहिँ कति भयो 2-3 वर्ष 4 वर्ष भएर मैले खान थालेँ।
यो चाहिँ गिफ्ट अब नानाले दिनुभएको।
यस, यो नानाले गिफ्ट दिनुभएको, यो पनि नानाले गिफ्ट पठाइदिनु भएको। सो यस्तै यस्तै छ साथीहरू। यो चामल चाहिँ लोकल है, गाउँबाट, मतलब कुन ठाउँको हो दिदी? सुनखेल।
होला भन्छ।
ए, यो चाहिँ बच्चाहरूको लागि, अनि यसमा चाहिँ केमिकल मिक्स नभएको, एकदम
यो मिलबाट दिएको कि
मिलबाट डाइरेक्ट पिसाएर ल्याउनु भएको यो चाहिँ। अनि प्रायः हामी चाहिँ यो बाबुहरूको लागि चाहिँ त्यसकै त्यो बाबुहरूको चामल छ यहाँ चाहिँ। त्यो पनि अरू बेला देख्नुहुन्थ्यो होला कालो अलिकति मैले माझेर सफा बनाएर यहाँ राखेको छु, हेर्न लायक, देख्न लायक, देख्न लायक हो।
त्यो अलि ओह्रालो भनेको नि अलि ओह्रालो।
क्यामेराम्यानलाई बोलाउनु पर्छ नि त, अरू अलिक एक्सपर्ट हुनुहुन्न कि हाम्रो दिदी। अरू क्यामेराम्यान त जे भन्यो त्यही देखिन्छ। अब त डिजिटल सिस्टमले आइ पनि सकेको छ, त्यो हुन्छ नि जता मान्छे बोल्यो त्यतैतिर घुम्ने त्यो क्यामेरा स्ट्यान्ड क्यामेरा पनि, बट त्यो मसँग एभाइलेबल छैन। मान्छे हुनुहुन्छ, बट मान्छे त हरेक ठाउँमा बुझ्नुपर्ने, झन् बुझ्नुहुन्न, त्यही भएर बोलाएको। यो पनि मैले माझेर यस्तो सफा देखाएको छु, बनाएको छु, बट अब किचनमा हुन्छ नि त, त्यही भएर चाहिँ त्यो पकाउँदाखेरि त्यो धुवाहरूले चाहिँ चाँडो चाँडै नै फोहोर हुन्छ, त्यस्तै त्यस्तै हुन्छ है साथीहरू।
4 hours later.
साथीहरू, म चाहिँ फाइनली सबै काम पनि कम्प्लिट गरेँ अनि सावर लिएर म चाहिँ माथि छतमा जाँदैछु। यस्तो मजाले घाम लागिरहेको छ। लास्ट भिडियोमा मतलब हिजो तपाईँहरूले देख्नुभयो, सुन्नुभयो होला, देख्नु पनि भयो होला, यस्तो मजाले पानी परिरहेको थियो, बट आज यस्तो घाम लागिरहेको छ यस्तो। अनि अब त अहिले 3 पनि बजिसकेको छ। सो मैले चाहिँ यो सबै फटाफट सफा गरेँ, अनि भित्र पनि सफा गरेँ, बाहिर पनि सफा गरेँ। ओ त्यस्तो ढोका लाउने। अनि मलाई चाहिँ अलिकति यो स्पेसहरू प्यासेजहरू फोहोर भएको मन पर्दैन कि, अनि त्यही भएर पनि सबै सफाहरू गरेँ। बाहिर यस्तो कति धुलोहरू आएको हुन्छ नि त हावाले, त्यही भएर पनि नुहाउँदाखेरि चाहिँ मलाई सफा बनाएर बस्न मनपर्छ। सो त्यही भएर अलिकति दुःख पनि पाइन्छ, सफा हुनु मन पऱ्यो भने दुःख पाइन्छ भन्ने पनि छ नि त। सो त्यस्तै त्यस्तै पनि लागु हुन्छ। अनि कोही कोही चाहिँ हुनुहुन्छ जस्तो पाए त्यस्तैमा नि एडजस्ट हुन सक्नुहुन्छ, बट म चाहिँ अलिकति त्यस्तो कुरामा एडजस्ट हुन सक्दिनँ। सोच्नु होला तैँले चाहिँ यस्तो गरेर के पाइन्छ भनेर, बट अलिकति त्यो मनको सेटिस्फ्याक्सनको लागि पनि, प्लस पहिलेदेखिकै त्यो बानी भएको कारणले पनि सरसफाइ गर्नु चाहिँ एकदमै सरसफाइमा बस्न मनपर्छ। त्यही भएर पनि दुःख दुःखै हुन्छ है साथीहरू। यत्रो वर्ष म सरसफाइ नै गरेर आजको दिन चाहिँ त्यस्तै त्यस्तरी नै बित्यो। बट बाहिर जानुपर्ने थियो, अघिदेखि दिदीले बाहिर जा बाहिर जा भनिराख्नु भएको थियो। म चाहिँ अनि एकछिनमा जान्छु एकछिनमा जान्छु, सकेर मात्रै जान्छु भनेर बसिरहेको छु। फेरि अहिले बिना चाहिँ नभ्याउनु हुने अरे, लिपुलुङलाई लिनलाई बाहिर जानुपर्ने, स्कुल जानुपर्ने भयो, अरू अरू कामहरू थियो गर्ने भनेर अघिदेखि दिदीले बाहिर जा भन्नुभयो। अझ सकेर मात्रै जान्छु भनेको। सो फटाफट कपाल सुकाउँछु अनि म एकछिन 10 मिनट टाइम छ मसँग। सो भर्खरै सावर लिएर बसिरहेको छु। अनि यहाँ चाहिँ म एकछिन कपाललाई सेकौँ घाममा भनेर, यस्तो मजाले घाम लागिरहेको छ नि त। हिजो चाहिँ तपाईँहरूले देख्नुभयो होला यस्तो चिसो थियो, मतलब पानी परिरहेको छ भनेर तपाईँले लास्ट भिडियोमा देख्नुभयो होला। बट आज यस्तो मजाले घाम लागिरहेको छ, बिहानदेखि घाम लागिरहेको छ। आजको दिन चाहिँ मेरो सरसफाइ त्यसपछि अरू अरू काममै बित्यो। यस्तो घाम लागिरहेछ, फेरि म घाम पनि सहन सक्दिनँ, चिसो पनि सहन सक्दिनँ। मेरो चाहिँ यो के हो के हो नेचरै कस्तो हो कस्तो हो। यस्तो मजाले घाम लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा माथि यस्तो आकाश खुलिरहेको छ अनि बादलहरू पनि लागिरहेको छ हल्का हल्का, निलो आकाश मुनिमा बसेर तपाईँहरूसँग कुरा गर्दैछु। तर के भन्नु है, यो दसैँ बेलाको म अलवेज भनिरहेको हुन्छु, दसैँ बेलाको वेदर यति मिठो यति राम्रो देखिन्छ है, हेरिराखौँ यो मौसमबाट टाढै नजाउँ, मतलब टाढा त कहाँ जानु, तैपनि त्यो बाहिरको हुन्छ नि इन्भाइरोमेन्ट यस्तो राम्रो देखिन्छ खुला आँखाले हेर्दाखेरि। सो त्यो चाहिँ एकदमै मलाई मनपर्छ। साथीहरू अब चाहिँ म फटाफट आफ्नो काम गर्नतिर लाग्छु है त। सो म चाहिँ अहिले बाबु लिनको लागि जाँदैछु। म चाहिँ नुहाइसकेपछि बाहिर हिँड्न कस्तो लाग्छ क्या, किनकि सफा भएर बसिरहेको हुन्छु नि। सो मेरो चाहिँ छाता पनि यति ठुलो छ, अर्को छाता चाहिँ गाडीमै राख्नु भएको रहेछ। ढिला पनि भइसक्यो, फटाफट उसलाई लिन जान्छु है त। सबैजना गइसक्नु भएको रहेछ, किनकि म अलिक ढिला भएँ। Come fast. Hi, how is the day? Nice. Why are you lazy? अनि पैसा छैन भनेको रिसाएर आएको थियो, मैले चाहिँ आज सम्झेर बोकेर आएको थिएँ। ल केही नकिन्ने, के किन्ने? आऊ हस्, तिमीलाई सम्झनै छैन। सो ऊ चाहिँ मैले लिन आउँदा गनवाला पेन कस्तो हुन्छ गनवाला पेन? ऊ चाहिँ जहिले म लिन आउँदाखेरि आऊ लु अब हेरौँ न नै, म लिन आउँदा जहिले पैसा छ कि छैन भन्छ। अनि अस्ति पनि मैले बिर्सेछु कि, अनि आज चाहिँ मैले लिएर आएको थिएँ, बट ऊ रिसाले हिँडिरहेको छ। साथीहरू भर्खर हाम्रो चाहिँ सामान आइपुग्यो है। यो मसलाहरू चाहिँ हामीले मगाएको थियौँ, बट अलिकति ढिला आइदियो, अनि त्यही भएर ढिला भन्दा नि अलमोस्ट रात परिसकेपछि आइदियो नि त, त्यही भएर अहिलेलाई चाहिँ हामीले मसला बनाउने चाहिँ क्यान्सल गरेको छौँ। त्योभन्दा पनि मतलब अहिले चाहिँ रात परिहालेको भएर अनि हामीले मगाउनु पनि ढिला ढिलै मगाएको थियौँ नि त, अनि त्यही भएर पनि ढिला भयो। सो हामी चाहिँ मसलाहरू चाहिँ भोलि बनाउँछौँ, अनि अरू अरू सामान पनि हामी मगाउनै बाँकी छ। दिदीले चाहिँ अहिले 17 प्रो म्याक्स हेर्दै हुनुहुन्छ है साथीहरू, बट दिदीलाई चाहिँ यसको अलिकति बडी स्ट्रक्चर मन परेन अरे, अनि स्यामसङ अल्ट्रा पनि हेर्दै हुनुहुन्छ। के भन्नु ल?
के भन्नु र, मलाई चाहिँ पहिले 16 प्रो म्याक्स लिउँ कि भनेको थिएँ, अनि फेरि 17 आइहाल्छ भनेर 17 प्रो म्याक्स कुरेको। त्यसपछि चाहिँ मलाई फेरि यसको त बडी यस्तो मन लागेन कि पछाडिको भागको।
यस्तो छ है साथीहरू, यो चाहिँ त्यो सोको लागि राख्नुभएको भएर यसरी देखेको छ, बट यसको बडी चाहिँ यो नेर डिफ्रेन्ट आएको छ नि त, त्यही भएर चाहिँ अलिकति बडी स्ट्रक्चरै दिदीलाई मन परेन भनिराख्नु भएको छ।
अनि
सो 11देखि मेबी 16सम्म चाहिँ एउटै बडी स्ट्रक्चर थियो, तर फोनको बडीमा चाहिँ अलिकति डिफ्रेन्ट, इन्चहरू डिफ्रेन्ट, अलिकति ठुलो ठुलो हुँदै गएको थियो। बट 17 आउँदाखेरि चाहिँ मेरो चाहिँ 15 प्रो म्याक्स हो, अनि यो 1 इयर भइसक्यो मैले लिएको चाहिँ। अनि दिदीले चाहिँ अब 16 लिन्छु कि भनिराख्नु भएको थियो, अनि बट त्यो अब 17 आइहाल्छ भनेर अनि 17 कोरेर बस्नुभएको। बट 17 चाहिँ अब त्यो बडी स्ट्रक्चर अलिकति डिफ्रेन्ट भएर आयो नि त, अलिकति त्यो चाहिँ फेरि दिदीलाई मन परेन अरे। सो त्यस्तै त्यस्तै छ। तपाईँहरूलाई कस्तो लागेको छ साथीहरू 17 प्रो म्याक्सको बडी स्ट्रक्चरले तपाईँहरू सेटिस्फाई हुनुहुन्छ कि नै? अनि 16सम्म चाहिँ अब सेम थियो, त्योसम्म चाहिँ योसम्मको मलाई चाहिँ बडी स्ट्रक्चर, मैले पनि आइफोन लिनुको मेन उद्देश्य भनेको चाहिँ यसको मेनमा बडी स्ट्रक्चर मन परेको हो। अनि त्यही भएर मैले चाहिँ नत्र स्यामसङ अल्ट्रा लिन खोजेको थिएँ, बट त्यसको बडी स्ट्रक्चर खासै मन परेन कि, अनि त्यही भएर 15 प्रो म्याक्सको चाहिँ ए आइफोनको चाहिँ बडी स्ट्रक्चर मन परेर मैले आइफोन लिएको। बट फेरि अहिले 17 आउँदाखेरि अलिकति डिफ्रेन्ट भएर आएछ, त्यही भएर अलिकति कन्फ्युज 50-50 भइराख्नु भएको छ। Let's see कस्तो हुन्छ। तपाईँहरूलाई कस्तो लागेको छ 17 प्रो म्याक्सको बडी स्ट्रक्चर कमेन्ट गरेर भन्नुहोला, लिँदा राम्रो कि नलिँदा राम्रो त्यो पनि कमेन्ट गरेर भन्नुहोला है साथीहरू। अनि अहिलेको लागि चाहिँ म खाना बनाउँदैछु, अनि दिदी अलिकति बिजी हुनुभयो, अनि सो दिदी चाहिँ उतापट्टि बिजी हुनुभयो, म चाहिँ यहाँ खाना बनाउँ। मैले चाहिँ दिउँसै अब मसलाहरू पनि मगाउने भनेर सोचेको थिएँ। हामी चाहिँ प्रायः वर्ष दिनमा मगाएर त्यो दसैँको बेला चाहिँ एकदमै मसलाहरू पिसेर राख्ने गर्छौँ। अनि सो दिउँसो मगाउने भनेको थियौँ, दिउँसो के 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 गर्दा गर्दा यति धेरै बिजी भइरहेको छ, अनि त्यही भएर पनि भ्याइएन। अनि भर्खरै आइपुग्यो सामान पनि, त्यही भएर त्यो मसला बनाउने भनेको थियो, त्यो पनि सम्भव भएन। अनि भोलि नै अब यसले त धुनुपर्छ, त्यसपछि घाममा सुकाउनुपर्छ। मेबी धुन त अब टाइम हुँदैन होला, अनि घाममा सुकाएर केलाएर अनि त्यस्तो त्यस्तो गर्नुपर्छ। सो यसलाई चाहिँ हामी भोलि नै गर्छौँ। अहिलेको लागि चाहिँ म डिनर रेडी गर्छु है त साथीहरू। साथीहरू अहिले चाहिँ मैले चिकन रोस्ट गरेर राखेको छु, अनि भेजमा चाहिँ करेला प्लस आलु। कस्तो राम्रो हुन्छ यसरी बनाउँदा, अलिकति ओइली हुन्छ बट एकदम टेस्टी हुन्छ। अनि यहाँ चाहिँ चिकनको लागि सुप मैले चाहिँ रेडी गरेको छु। अब आलु छ त, तिम्रो फेभरेट आलु।
आलु छैन?
अनि यो चाहिँ यो चाहिँ यहाँ सुपमा एड गर्छु म यो चिकन चाहिँ मैले अलरेडी रोस्ट गरेको। ल यत्रो त नि होइन नि त। सो हाम्रो डिनर रेडी भइसक्यो साथीहरू। अब चाहिँ हामी एकछिनमा खाना खान्छौँ। बट भिना चाहिँ आइपुग्नु भएको छैन। मैले चाहिँ डिनर रेडी गरिसकेँ। अब चाहिँ एकदम थकाइ पनि लागेको छ। सो अब चाहिँ हामी हाम्रो काम खानातिर लाग्छौँ।
The next morning.
मेरो चस्मा
Hello.
My gift होइन,
मेरो चस्मा
My gift.
अब चस्मा होइन, आँखा खोली खोली ठुलो मम्मीलाई कराएको है
मेरो चस्मा देऊ देऊ देऊ
बिहान बिहानै।
त्यो मेरो देऊ
त्यति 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 ठुलो मम्मीले बेबीलाई
मेरो देऊ हप्काएको मेरो देऊ मेरो देऊ मेरो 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 मलाई चस्मा दिएको म त रिसाएको,
खै हेर यहाँ हेर मिवा। आमामा के हो ह्यान्डसम ह्यान्डसम छ त हौ दुईजना।
मेरो मिया छ यी यहाँ छ। अब दिन्न म त, अब म त रिसाएको, अब म त रिसाएको, बोल्दिनँ अब।
अड्केन अरे उसको, अलिक खक्लो रहेछ कि त्यो चाहिँ। वाउ वाउ भन, वाउ भन न
म अब एक्लै पापा खान्छु, गएर जान्छु, पापा खान जान्छु।
बेबी, वाउ भन, नाइस भन,
खै देऊ त्यो मेरो चस्मा देऊ देऊ छिटो देऊ
गुड मर्निङ भन,
मेरो होइन न।
मेरो देऊ
गुड मर्निङ भन।
देऊ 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 मलाई देऊ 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 देऊ। म मेरो चस्मा, खै मेरो चस्मा लान्छु म त। रिसाएको म बोल्दिनँ अब, जाऊ बोल्दिनँ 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 बोल्दिनँ।
सरी भनिदेऊ। Good morning everyone. आज चाहिँ मबाट चाहिँ हडबडीमा गडबडी भयो अनि अलिकति इम्बारेसिङ फिल पनि भइरहेको छ। मतलब अघि बिहानै म उठ्न साथै अनि दिदीले चाहिँ एकजना दिदीले चाहिँ क्युआर माग्नुभयो। अनि सो म चाहिँ क्युआर सेन्ड गर्न लागेको थिएँ, बट अलिकति मिस्टेक भयो कि अनि मबाट चाहिँ दिदीलाई पठाउनु पर्ने अरूलाई गएछ कि, मतलब त्योभन्दा पनि कति धेरै ओहोरदोहोर गर्नुभएको। अनि पर्सनल्ली गएको भए त केही फरक पर्थेन, अलिकति ग्रुपमा 50-60 जनाको ग्रुपमा मेरो चाहिँ क्युआर गएछ। अनि यस्तो डर लाग्यो मलाई त, ल्या के भन्नुभयो होला के भन्नु, अरू सिनियरहरू हुनुहुन्छ सबैजना, अनि ल्या किन गयो भनेर। अनि फेरि यस्तो भयो कि गल्तीबाट फेरि मिस्टेक पनि भयो कि फेरि। अनि मैले चाहिँ क्युआर त्यहाँ ग्रुपमा गएछ, त्यसपछि हतार हतार ब्याक आएर डिलिट गर्न खोज्दाखेरि फेरि पर्सनल्ली मेरो मपट्टि मात्रै म्यासेज डिलिट भयो कि म चाहिँ अनसेन्ड गर्न खोजेको थिएँ। अनि सो कस्तो बिहान बिहानै डर पनि लाग्यो, लाज पनि लाग्यो, ल्या किन पठाएको होला भन्ने नि सोच्नु भयो होला। सो अनि नत्र चाहिँ म चाहिँ हतार ब्याक आएर चाहिँ अनसेन्ड गर्न खोजेको थिएँ, बट आफूतिर मात्रै डिलिट गरेछु कि त्यस्तो त्यस्तो भएर अलिकति इम्बारेसिङ फिल भइरहेको छ। बट एउटा चाहिँ सिक चाहिँ सिकियो कि अनि सो त्यस्तो त्यस्तो कुराहरू भयो। आज चाहिँ मबाट चाहिँ अलिकति मिस्टेक भयो, अनि त्योबाट चाहिँ कुरा पनि सिक्नुपर्छ। चाँडो जुनसुकै चिज पनि चाँडो गर्ने होइन, हेरेर गर्ने, ध्यान दिएर गर्ने भन्ने पनि सिकियो। अनि म चाहिँ खाना बनाउँदैछु अहिले, अनि अरू अरू काम पनि थियो त्यो गरेर। अनि let's see, खाना चाहिँ रेडी भएर म चाहिँ खाना खान लागेको छु। खानामा चाहिँ सिम्पल भेज, त्यसपछि दाल, दही छ। अब चाहिँ हल्का भोक भोक पनि लागिसकेको छ है। कस्तो मिठो भएछ दहीसँग त मलाई फेरि जहिले मनपर्छ, जेसँग नि मिल्छ क्या दही, त्यही भएर पनि होला मेबी। अकबरे। सो अहिले चाहिँ म चाहिँ खाना इन्जोय गर्छु, तपाईँहरूसँग एकछिनमा भेट्छु है त।
1 hour later.
औ यो चाहिँ अब के लाउनुपर्छ, अनि घाममा सुकाउनुपर्छ। फेरि आज घाम खासै लागेको छैन, राम्रो रहेछ यसपालि यो। सो साथीहरू, अहिले चाहिँ म यसलाई सुकाउँछु एकछिन, अनि त्यसपछि यसलाई केलाएर अनि मात्रै भुटेर यसको मसला बनाउने हो। अरू अरू त्यो उहरू पनि गर्दा हुन्छ होला यसमै,
टिमुर दामी हुन्छ।
राम्रो हुन्छ हो। त्यसो भने ओ कति धेरै धुलो उडेको
धेरै नभुट्नु नि त मसला चाहिँ नि।
किन यति के अलिक चाहिन्छ? ल यति हाल्नु पनि लाउँछ है, तर यो धनियाँ र उनको लागि त थोरै भयो होला। सो अब चाहिँ यसलाई हामी एकछिन घाममा राख्छौँ, त्यसपछि ऊ यो निफ्रिनु पर्दो रहेछ हौ, धुलो धुलो हुँदो रहेछ है। अनि यस्तो मसलामा चाहिँ अब कुनै कुनैमा चाहिँ के के हुन्छ है,
अनि टिमुर खै यहाँ
टिमुर पनि हाल्नु,
धेरै राम्रो हुन्छ।
अरू के के हाल्नु? जिराको भाँडा मात्रै छुट्टै गर्नु हामी। यति
अलिक टिमुर त अलिक हाल्नुपर्छ, सबैभन्दा राम्रो टेस्टी हुन्छ।
कस्तो हुन्छ यो मसला?
अनि
मेथी त तितो हुन्छ है,
हामी चाहिँ जिरा पिस्ने बेलामा चाहिँ के के हाल्छौँ, तेज काठको यो के भन्छ नि यसलाई, के परे
दालचिनी।
दालचिनी अनि ल्वाङ अनि सुकुमेल अनि टिमुर चाहिँ देख्नुहुन्न होला है तपाईँहरूले, टिमुर पनि छ, सबै हाल्छौँ हामी।
सो मैले चाहिँ यो फर्स्ट टाइम बनाउन लागेको, अनि पहिले पहिले अब दिदीहरूले गरिराख्नुहुन्थ्यो, अब अहिले दिदी चाहिँ अलिक बिजी बिजी हुनुहुन्छ, अनि त्यही भएर पनि सिक्नु पनि पर्छ कतिपय चिजहरू। अनि पहिले पहिले गाउँघरमा चाहिँ आमाहरूले जहिले दसैँको लागि मसलाहरू पिस्नुपर्छ भनेर के के ठिक पार्नुहुन्थ्यो। अब हामीलाई त्यतिखेर त यादै हुन्थेन नि त, आमाहरू सबै गरिहाल्नुहुन्थ्यो। अनि सो मैले पनि फर्स्ट टाइम अनि यस्तो यस्तो पनि एकै ठाउँ हाल्दा नै हुँदो रहेछ है। मैले चाहिँ पहिले पहिले चाहिँ यो मात्रै छुट्टै अनि यो मात्रै छुट्टै अनि यो मसलाहरू छुट्टै गर्थेँ, अनि थाहा थिएन कि मलाई चाहिँ। सो अब हामी यसलाई फटाफट घाममा सुकाएर त्यसपछि भुटेर अनि यसको मसला बनाउँछौँ। Let's see, यही भिडियोमा देख्नुहुन्छ कि नेक्स्ट भिडियोमा देख्नुहुन्छ है त्यो चाहिँ। सो साथीहरू, अहिले यो मजाले घाम लागिरहेको छ, अघि त घाम लागेको थिएन है, बट अहिले यस्तो मजाले घाम लागिरहेको छ। अनि यो मसला यस्तो मजाले सुकिरहेको छ, आधा घन्टा जस्तो भयो। मैले चाहिँ अघि अलिक बिजी भएर खानासाना खाएर यता धनियाँ छ, यता चाहिँ अरू अरू मसला। सो यो मसला अब कतिखेर अब केलाउने छ, यसलाई के के गर्नुपर्ने छ है।